अब हामी अवकहड चक्रको बारेमा चर्चा गर्नेछौँ। अवकहड चक्रलाई मैले 6-7 वटा श्रृङ्खलामा तपाईहरुलाई बुझाउनेछु। पहिलो आज हामी अवकहड चक्र मध्येको राशि चक्रको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, राशि चक्र भनेको के हो बुझ्नको लागि सबैभन्दा पहिला के बुझौँ त भन्दा हामीले कुनै पनि एउटा पोइन्टबाट त्यही पोइन्टसम्म आइपुग्नको लागि हामीलाई जुन यो एक परिक्रमा गर्छौँ यो चाहिँ 360 अंशको हुन्छ। यसलाई हामी 360 डिग्री भनेर पनि भन्न सक्छौँ अथवा डिग्री अथवा अंश जे भने पनि एउटै कुरा हो। अंश भनेको चाहिँ हाम्रो ज्योतिषमा, वैदिक ज्योतिषमा भयो र डिग्री भनेको चाहिँ अहिले हाम्रो प्रचलनमा रहेको पाश्चात्य प्रचलन अनुसारको चाहिँ डिग्री भयो। अंश र डिग्री भनेको एउटै हो। हामीलाई थाहा छ एक अंश भनेको 60 कलाको हुन्छ र एक कला भनेको 60 विकलाको हुन्छ र एक विकला भनेको चाहिँ 60 प्रति विकलाको हुन्छ। यसरी सूक्ष्म सूक्ष्म रूपमा पनि हामीले गणना गर्न सक्छौँ। यो चाहिँ हाम्रो समयको विभाग हो भनेर पनि हामीले बुझ्न सक्छौँ र यो 360 अंशको जुन चक्र रहेको छ यसलाई हामी राशि चक्र भन्न पनि सक्छौँ, यसलाई हामी भगण भन्न पनि सक्छौँ। हामीसँग जम्मा जम्मी 12वटा राशि छ र यो 360 अंशको हुन्छ। त्यसो गर्दाखेरि एउटा राशि चाहिँ 30 अंशको हुन्छ अथवा 30-30 अंशको 12वटा भागमा विभाजन गरेर हामीले राशिहरूको परिकल्पना गरेका छौँ। त्यसलाई हामीले यसरी 12वटा भागमा यहाँ विभाजन गरेर यसरी हामीले राखेका छौँ, जुन चाहिँ 1 देखि 12 सम्म क्रमैसँग चाहिँ यसलाई हामीले छुट्याउँछौँ। अब यो चाहिँ हामीले देब्रेतर्फ घुमाएर राख्यौँ। तपाईँहरूले अघिल्लो उसमा चाहिँ हामीले राशि चक्र बनाउँदा चाहिँ दायाँतर्फ घुमाएर राखेका थियौँ। यसमा चाहिँ अहिले तपाईँहरू कन्फ्युजन नहुनुहोला, दायाँ भए पनि बायाँ भए पनि यसले खासै फरक पर्दैन। अहिले हामीले के बुझ्न जरुरी छ त, हामीले एउटा 360 चाहिँ हामीले 12वटा भागमा बाँड्दाखेरि एउटा राशि 30 अंशको आउँछ। अब मेष राशिको आरम्भ 0 अंशबाट हुन्छ र 30 अंशमा गएर सकिन्छ। त्यसैगरी अर्को राशि दोस्रो जुन छ 0 देखि 30 सम्मको राशिलाई हामी मेष भनेर हामी बुझ्छौँ। त्यसैगरी 30 देखि 60 अंशसम्मकोलाई हामी दोस्रो राशि, 60 देखि 90 सम्मकोलाई तेस्रो, त्यसपछि 120 अंशसम्मकोलाई हामी चौथो राशि भन्छौँ र 150, 180 र 210, 240, 240 पछि 270, 270 पछि 300 अंश, 300 पछि 330 अंश र यो 0 अंश भनेको 360 डिग्री पनि हुन जान्छ। यसरी हामीले राशिहरूको परिकल्पना गर्यौँ। 0 देखि 30 सम्मको लागि हामीले अब मेष राशि भन्छौँ, दोस्रोलाई वृष भन्छौँ। यसरी हामीले नामाकरण गरेर यहाँ मेषदेखि मीनसम्म भनेर हामीले 12वटा राशिहरूको परिकल्पना गरेका छौँ। अब तपाईँहरू कुनै पनि एउटा स्थानमा यो खासमा यो 30 अंश भनेर जुन एउटा राशिको मान हामीले 30 अंश भनेर मानेका छौँ, यो भनेको चाहिँ हामीले खासमा यो चाहिँ हाम्रो डिस्टेन्स हो अथवा दूरी हो। कुनै पनि एउटा ठाउँमा तपाईँ बसेर आकाशतर्फको भागलाई तपाईँले यसरी बाँड्ने हो भनेदेखि यो हाम्रो बिन्दु भयो। यहाँबाट हामीले मान्ने हो भनेदेखि यहाँबाट माथितर्फ जाँदाखेरिको जुन यो छ यसलाई हामीले यहाँदेखि यहाँसम्मको दूरी भनेको यो जुन 30 अंशको दूरी हुन्छ यो भनेको नै हाम्रो एउटा राशि हुन्छ। त्यसैगरी अर्को 30 अंश अर्को राशि, अर्को 30 अंश अर्को राशि, यसरी चाहिँ हामीले कुनै एउटा पोइन्टबाट चाहिँ मानेका छौँ भनेर हामीले मान्न सक्छौँ। यो पोइन्ट त्यहीँ हुनुपर्छ भन्ने छैन, तपाईँहरूले यहाँदेखि पनि लिन सक्नुहुन्छ। यहाँदेखि यहाँसम्मको दूरी भनेको मेष भयो, यहाँसम्मको दूरी मेष भयो, यो 30 अंश भनेको। यसरी चाहिँ हामीले राशि चक्रको परिकल्पना गरेका छौँ र यो राशि भनेको काल्पनिक बिन्दुहरू हुन्। यो हामीले ब्रह्माण्डमा मानेको चाहिँ चक्र भयो। यो सर्कुलर ठ्याक्कै गोलो पनि हुँदैन, खासमा यो चाहिँ हाम्रो यस्तो इलिप्टिकल आकारको हुन्छ जसलाई हामी अन्डा आकारको पनि भन्न सक्छौँ र यो अन्डा आकारको चाहिँ हामीले चक्र मानेका छौँ। त्यसैले गर्दाखेरि मेष राशि हामीले यहाँ 30 अंश भनेर जसरी मान्छौँ, यहाँनिरको मान चाहिँ थोरै के हुन्छ त, यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको 30 अंशको मान भनेको यहाँबाट हेर्दाखेरिको दूरी फरक हुन्छ। त्यसैले गर्दा राशिहरूमा बराबरको चाहिँ कहिले पनि हुँदैन भनेर पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यो भास्ट कुराहरू यहाँ अहिले नबुझौँ। अहिले हामीले के बुझौँ त भन्दा एउटा भचक्र जुन छ 360 अंशलाई चाहिँ हामीले 12 भागमा बाँड्छौँ र यो गर्दाखेरि 30 अंश जुन आउँछ त्यो भनेको चाहिँ राशि हो, एउटा राशि प्रतिनिधित्व गर्छ र त्यसलाई हामीले मेष वृष भनेर यहाँ नामाकरण गरेका छौँ, जुन चाहिँ क्रमैसँग यो एक अङ्क लेखेपछि यो मेष नै हुनुपर्छ, यो कहिले पनि फेरिन पाउँदैन। त्यसै गरी 2 लेखेपछि वृष चाहिँ हुनु पर्यो, 3 लेखेपछि मिथुन हुनु पर्यो, 4 लेखेपछि कर्कट हुनु पर्यो, 5 लेखेपछि सिंह, 6 लेखेपछि कन्या, 7 तुला, 8 वृश्चिक, 9 धनु, 10 मकर, 11 कुम्भ र अन्तिम राशि भनेको हाम्रो मेष मीन राशि रहेको छ। हामीले भनिसक्यौँ 0 देखि 30 अंशसम्मको चाहिँ मेष हो। त्यसै आधारमा 60 90 तपाईहरुलाई अघि मैले जुन देखाएँ त्यो कुराको चाहिँ यो फिक्स्ड भयो, सदैव यही रहन्छ। 0 अंशदेखि 30 अंशसम्म परेपछि जहिले पनि त्यो मेष राशि हुन्छ। अब यो राशिको क्रम सङ्ख्या मैले यहाँनिर पनि तपाईहरुलाई राम्रोसँग बुझियोस् भनेर लेखेर राखेको छु, जुन कुरा तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब मैले भनि नै सकेँ 0 अंशदेखि 30 अंशसम्म मेष हुन्छ, यो सदैव त्यही नै हुन्छ। 0 देखि 30 सम्म, 30 भन्दा ठुलोदेखि 60 सम्मको यो हुन्छ, 60 देखि 90 सम्मको यो हुन्छ, 90 देखि 120 सम्मको हुन्छ। यसरी 30-30 अंशको तपाईहरुलाई अघि मैले जसरी देखाएँ त्यही नै हाम्रो के भयो त राशिहरू हुने भयो। र यहाँ पुग्दाखेरि 360 सम्म हुने भयो, 330 अंशदेखि लिएर 360 अंशसम्म चाहिँ हाम्रो मिन हुने भयो। 360बाट ठुलो भएपछि हाम्रो फेरि 0 भनिन्छ, 360 भनेको त्यहाँबाट फेरि हाम्रो मेष प्रारम्भ हुन्छ। अहिले हामीले राशि चक्रको बारेमा बुझ्यौँ। अब राशिको स्वामी अथवा ग्रहहरू जुन 9वटा ग्रहहरू रहेका छन् ती 9वटा ग्रहहरूले कुन राशिमा कसरी स्वामित्व ग्रहण गर्छन् भन्ने कुरा हामी यसपछिको श्रृङ्खलामा जान्नेछौँ।